हर्क साम्पाङले उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्नुभएको छ। हो साथीहरू, अहिले धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई ज्वरो आएको कारणले गर्दा, स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि विजयपुर अस्पतालमा भर्ना गरिएको छ र यो सन्दर्भमा मेयर हर्क साम्पाङले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ साथीहरू। त्यसो हुनाले उहाँलाई सबैले शीघ्र स्वास्थ्य लाभको कामना भनेर पनि कमेन्ट्समा लेखिराख्नु भएको छ। हेर्नुहोस् साथीहरू, तर कतिपय साथीहरूले ट्रोल पनि बनाइराखेका छन्। मेयर आइन्द्र विक्रम बेगा केही दिन चाहिँ श्रमदान अभियानमा गएका थिए, चिसो लागेर ज्वरो आयो भनेर पनि भनिएको छ साथीहरू। खैर केही छैन, मान्छे स्वस्थ मान्छे पनि कहिलेकाहीँ बिरामी हुन सक्छ, कहिलेकाहीँ चाहिँ केही समस्या हुन सक्छ स्वास्थ्यमा, त्यो सबैलाई हुन सक्छ। तसर्थ उहाँलाई सबैले शीघ्र स्वास्थ्य लाभको कामना भन्नुपर्छ साथीहरू। र अहिले धरानमा विभिन्न किसिमको लफडाहरू भइराखेको तपाईँले देखिराख्नु भएको छ। तनावग्रस्त अवस्थामा धरान भइरहेको थियो, तर अहिले सबै कुराहरू मिल्दै आइरहेको छ, मिलाउँदै गइराखेको कुराहरू छ। सबैले जनप्रतिनिधिहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुपर्ने नै हुन्छ। सकेसम्म जनप्रतिनिधिहरू बिरामी हुनु हुँदैन भन्ने कुरा हो सबै, किनभने जनताको विकासको लागि दिनरात खट्दाखेरि स्वास्थ्यमा कहिलेकाहीँ समस्या आउनु सामान्य कुरा पनि हो साथीहरू। तसर्थ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नेहरू धेरै रहेका छन् साथीहरू। र आज हर्क साम्पाङले अर्को स्ट्याटस पोस्ट गर्नुभएको छ साथीहरू, मलाई सिद्ध्याउन चाहनेहरूलाई हार्दिक बधाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङलाई सिद्ध्याउने को को हुन् त, किन सिद्ध्याउन लागे, के का लागि सिद्ध्याउन लागे भन्ने कुराहरू धेरै कुराहरू अवगत नै छ तपाईहरुलाई। र साथीहरू, एउटा कुरा के भन्न चाहन्छु भने आजको भिडियोमा मैले हर्क साम्पाङज्यूको विषयमा जति पनि अपडेटहरू आइरहेको छ त्यो दर्शक श्रोताहरूलाई सम्प्रेषण गर्दा कतिपय साथीहरूको चित्त दुखाइ, टाउको दुखाइ पनि रहेछ भन्ने कुरा चाहिँ मैले हिजोको भिडियो पोस्टबाट थाहा पाएँ। किनभने हिजो मैले युट्युबमा चाहिँ भिडियो पोस्ट गरेको थिएँ, हर्क साम्पाङको एक दुईवटा स्ट्याटसहरू मैले पढेका थिएँ र त्यहाँ दर्शक श्रोताहरूले अर्थात् हर्क साम्पाङको समर्थकज्यूहरूले कमेन्ट लेख्नु भएको कुराहरू जस्ताको तस्तै तपाईलाई सम्प्रेषण गरेको थिएँ। तर हर्क साम्पाङको विरोधीहरू सायद हुनुहुन्छ होला उहाँहरू जस्तो लाग्यो। किन हर्क साम्पाङको विषयमा चाहिँ भिडियो बनाएको, हर्क साम्पाङको विषयमा किन यस्तो गरेको, खालि उसको मात्रै झोले होस् त हर्क साम्पाङको भनेर एक दुईवटा कमेन्ट पनि आएको देखेको थिएँ साथीहरू। र म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, म केही भन्न त खास चाहन्न, तर के भन्नुहुन्छ भने, के भन्न चाहन्छु भने चाहिँ मलाई लागेको एउटा कुरा चाहिँ तपाईँको चेतना स्तर चाहिँ के रहेछ भन्ने कुरा मैले आकलन गरेँ है साथीहरू। किनभने मैले कुनै बनावटी कुरा गरेको पनि छैन र मैले हर्क साम्पाङकै पक्षमा लाग्नुपर्छ भन्ने पनि होइन र उपमेयर आइन्द्र विक्रमकै पक्षमा बोल्नुपर्छ भन्ने पनि होइन। जे आएको छ सामाजिक सञ्जालमा, जस्तो कुरा आएको छ हुबहु मैले तपाईहरुलाई सम्प्रेषण गर्दाखेरि तपाईहरुको टाउको दुख्छ भने मेरो भन्नु केही पनि छैन। भिर जाने गोरुलाई राम राम भन्न सकिन्छ तर काँध थाप्न सकिँदैन भन्ने उखान छ। त्यस्तै तपाईहरु अब त्यो किसिमको बुझ्नुहुन्छ भने बुझ्दै गर्नुहोस्, आफ्नो आफ्नो क्षमता आफ्नो आफ्नो स्तरले बुझाइ हुने हो। तर मैले भनेको चाहिँ हर्क साम्पाङको राम्रो काम आएको छ भने पनि ओके छ र हर्क साम्पाङको विरोधको कुराहरू आइरहेको छ भने ओके छ, यस्तो छ है भनेर मात्रै भनिदिएको मात्रै हो। र सामाजिक सञ्जालमा आएको कमेन्ट्सहरू यहाँनिर चाहिँ समर्थकहरूले पनि कमेन्ट गरिराख्नु भएको छ, विरोधीहरूले पनि कमेन्ट गरिराख्नु भएको छ होला। विभिन्न किसिमको कमेन्टहरूलाई मैले स्किप नगरिकन यस्तो आएको छ भनेर सम्प्रेषण गर्दै गर्दा तपाईँको टाउको दुख्छ भने सिटामोल खानु होला, अरू भन्नु म केही पनि सक्दिनँ। त्यति कुरा भने साथीहरू, र नरिसाउनु होला, किनभने मैले जहिले पनि सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। हर्क साम्पाङले गरेका राम्रो राम्रो कामहरू, राम्रो काम गरिराख्नु भएको छ है भन्दा कसैको टाउको दुख्नु यो सामान्य कुरा नै हो साथीहरू। होला कसैले चाहिँ प्रतिशोध साधेर पनि हेरिराख्नु भएको होला, तर कुनै पनि आग्रह पूर्वाग्रह प्रतिशोध होइन, यो स्वतन्त्र ढङ्गबाट जे आएको छ त्यो कुराहरू मात्रै सम्प्रेषण भएको चिज हो। त्यसो हुनाले गर्दाखेरि यो चिजलाई बुझ्न सक्नुहुन्छ भने मात्रै यदि तपाईँ चाहिँ आफ्नो उमा विचारमा चाहिँ अडिग हुनुहुन्छ होला, यदि बुझ्न सक्नु भएको छैन भने अरू विचारमा चाहिँ नियन्त्रण भएर चलिराख्नु भएको होला भन्ने पनि लाग्छ मलाई। खैर केही छैन साथीहरू, लागौँ अगाडि। हर्क साम्पाङज्यूले पोस्ट गर्नुभएको छ, हेर्नुहोस् त, यो यत्रो लफडाको बीचमा यस्तो अवस्थामा हर्क साम्पाङले हेर्नुहोस् त मलाई सिद्ध्याउन चाहनेहरूलाई हार्दिक बधाई भनेर दिनुभएको छ, हा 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 गरेर पनि इमोजी हाल्नु भएको छ। हेर्नुहोस् साथीहरू, उहाँले किन लेख्नुभयो यो? हर्क साम्पाङलाई सिद्ध्याउन लागि परेको त रहेछ नि त मान्छे, उहाँले बुझिराख्नु भएको छ, त्यो कुरा फिल गरेर नै यो कुरा लेखिराख्नु भएको होला होइन साथीहरू। र त्यसो हुनाले गर्दाखेरि आज यो हर्क साम्पाङले लेख्नु भएको पोस्टमा कस्तो किसिमको जनताले कमेन्ट गरिरहेका छन्, समर्थकले होस् वा विरोधीले होस्, चाहे जसुकैले होस्, कस्तो किसिमको कमेन्ट गरिरहनु भएको छ, म त्यो तपाईलाई जस्ताको तस्तै सुनाउने छु साथीहरू। कुनै आग्रह पूर्वाग्रह छैन, स्वतन्त्र ढंगबाट जे आएको छ त्यो विचार तपाई समक्ष मैले सम्प्रेषण गर्न लागिरहेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, किनभने हर्क साम्पाङज्यूको पोस्ट भन्ने बित्तिकै चासो र सरोकार राख्नेहरूको धेरै यहाँनिर भिड नै लाग्छ साथीहरू। हर्क साम्पाङले के पोस्ट गर्नुभयो त, धरानमा कस्तो किसिमको गतिविधि भइरहेको छ भन्ने कुरा चासो सरोकार रहिराखेकै अवस्था छ। तसर्थ पनि यो पोस्ट अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्तिममा गएर तपाईँले बुझेर, मनन गरेर, धारण गरेर पुरा भिडियो हेरेर मात्रै आफ्नो विचार सम्प्रेषण गर्नुहोला। टाइटल हेरेर अथवा चाहिँ सुरुका कुराहरू हेरेर मात्रै एकतर्फी तपाईँले आफ्नो किसिमले विचार लेख्नुभयो भने त्यो न्यायसम्मत पनि हुँदैन साथीहरू। तसर्थ तपाईँले भिडियो चाहिँ पूर्ण रूपमा हेर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। विषय अघि नै उठान भइसकेको छ। हर्क साम्पाङज्यूले एउटा पोस्ट गर्नुभएको छ, मलाई सिद्ध्याउन चाहनेहरूलाई हार्दिक बधाई भनेर लेख्नु भएको छ। अब यहाँ जनताले कस्तो किसिमको कमेन्ट गरिरहेका छन् त्यो हेर्नतिर लागौँ। र प्रकाश राई लेख्नुहुन्छ, जय हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, जय हर्क साम्पाङ जिन्दाबाद, सुरुमा यस्तो किसिमको कमेन्ट आएको छ। पारस राई लेख्नुहुन्छ, बधाई दिनुपर्छ भाइरसहरूलाई भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, दुश्मन र विरोधीलाई पाल्नुपर्छ ताकि टेकेर माथि चढ्न अझ सजिलो हुन्छ भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, आशीर्वाद दिनुपर्छ मेयर साहब भनेर लेख्नु भएको छ। अरुण तामाङ लेख्नुहुन्छ, सिद्ध्याउने त आफै सिद्धिए जस्तो छ त हर्क साम्पाङजी भनेर लेख्नु भएको छ। उपमेयर आएन्द्र विक्रम बेगाज्यू अहिले चाहिँ बिरामी भएर अस्पतालमा हुनुहुन्छ र उहाँले यसरी मेन्सन गर्नुभएको छ। र साथीहरूलाई मैले के आग्रह गर्दछु भने हामी सकारात्मक ढङ्गबाट बुझ्नुपर्छ, सबै कुराहरूलाई चाहिँ नि सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ भनिरहँदाखेरि यसरी मेन्सन गरिदिनु भएको छ उहाँलाई, हैन। यसरी मेन्सन नगरिदिन पनि आग्रह गर्दछु साथीहरू, किनभने उहाँले पनि केही न केही आफ्नो चाहिँ धरानको विकासको लागि अथवा आफूले जनप्रतिनिधि भइसके पछाडि, जनताले जिताइसके पछाडि, जनताले अत्यन्तै महत्त्वपूर्ण मत दिइसके पछाडि पक्कै पनि धरानको लागि विकास र समृद्धिको लागि हिँड्ने मान्छे नै हुनुहुन्छ होला। तर केही कुराहरू नमिलेको होला, कतै केही होला, त्यो कुराहरूले गर्दाखेरि उहाँलाई अहिले बदनाम गराउनु आवश्यक छ जस्तो मलाई लाग्दैन साथीहरू। खैर केही छैन, सामाजिक सञ्जालमा उहाँलाई धेरै बदनाम गराइराखिएको अवस्था छ, हेर्नुहोस् है। यस्तै गरेर ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, अरूमाथि पाप चिताउनेहरूलाई अहिले त आफैले यही जुनीमा यही आँखाले देख्ने गरी तुरुन्तै देखाउँछ है मेयरज्यू भनेर ठुली चन्द्रकला कोही राईले लेख्नु भएको छ। हर्क साम्पाङको पोस्टमा ठुली चन्द्रकला कोही राई पनि नियमित कमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ र उहाँले सकारात्मक ढङ्गबाट जहिले पनि कमेन्टहरू गरिराख्नु भएको छ साथीहरू। अनुबिन बान्त किराँती राई यसै गरी नियमित कमेन्ट गर्नुहुने व्यक्ति हुनुहुन्छ। त्यो सिद्धाउने खोज्नेहरू जतिलाई हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। सन्तोष लिम्बू लेख्नुहुन्छ, जसले मेयर साहबलाई सिद्ध्याउन खोज्छ, जसले मेयर साहबलाई खुट्टा तान्न खोज्छ, उनै हस्पिटलको बेडमा पुग्छ। त्यसैले कुनै पार्टीको झोले भएर होइन, जनता र देशको लागि राम्रो काम गर्ने नेता हुनुपर्छ। मेयर साहब नडराउनुहोस्, 3 करोड जनताले थाहा पाइसके मेयर हर्क साम्पाङ कस्तो नेता हुन् भनेर। जय श्रमदान, जय नेपाल, जय हर्क, यो देश चाँडै हर्क पथको बाटोमा हिँडेको देख्न पाऊँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, सन्तोष लिम्बूले यो किसिमको कमेन्ट गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर विवेक हाङबाङ राई लेख्नुहुन्छ, तपाईँलाई सिद्ध्याउन खोज्नेहरू आफै सिद्धिएर जानेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर बिनु चामलिङ लेख्नुहुन्छ, हजुरको शुभकामना त मजाले नै लाग्छ सर, लागि पनि रहेको छ, यो देश समृद्ध बनाउनकै लागि नै हजुरको जन्म भएको हो, त्यसैले जतिसुकै दुष्ट पापीहरूले हजुरको खेदो खरे पनि यो देश समृद्ध नबनाई हजुरको केही हुनेवाला छैन, यो मेरो अन्तरात्माले बोलेको वचन हो, जय हर्कबाद भनेर बिनु चामलिङले लेख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ बिनु चामलिङले यो किसिमको कमेन्ट गर्नुभएको छ। यस्तै गरी नागसुङ्गे भन्ने आइडीबाट कसले भन्थ्यो अल्प ज्ञानम भयंकरम कुरूपता सहितको विद्वता, यस्तो मेयर कहिले थिएन र भविष्यमा कहिल्यै पाइन्न पनि, जनताको असीम माया रूपी गाली सुनेर देखेर आइन्जमर डिमेसिया भइसक्या देखिन्छ, राम्रो डाक्टरको खाँचो छ भनेर नाकसुङ्गे भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट गर्नुभएको छ, हेर्न सक्नुहुन्छ है। यस्तै गरेर सुनिता गुरुङ लेख्नुहुन्छ, जसले अरूलाई सिद्ध्याउँछ तिनी आफै सिद्धिन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर मेरु हाङराई लेख्नुहुन्छ, सिद्ध्याउन खोज्छन् तर सक्दैनन् भनेर लेख्नु भएको छ। यस्तै गरेर बागले जगत लेख्नुहुन्छ, हिम्मत नहारौं, मौलिक विचारलाई समाऊ, कुपुत्र तन्त्रको फडानी नगरी हुँदैन, उर्फ समाजवाद उन्मुख भनेर लेख्नु भएको छ वागले जगतले। हेर्नुहोस् है साथीहरू, यो किसिमको कमेन्ट आइरहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको चाहिँ कमेन्टहरू आइरहेको छ हर्क साम्पाङको विषयमा र हर्क साम्पाङको विषयमा जे आइरहेको छ सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ र हामीले हेरिरहेका छौँ। तपाईँले देश विदेशबाट हेरिराख्नु भएको छ, सबैले चासो र सरोकार दिइरहेको छ। धरानको गतिविधिहरू के भइरहेको छ भन्ने विषयमा विश्वले हेरिरहेको छ र त्यो विश्वले हेरिरहेको चिजलाई यस्तो यस्तो भइरहेको छ भनेर भिडियो बनाउँदा पनि कतिपय साथीहरूलाई टाउको दुखाइको विषय बनिरहेको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि मैले जति तपाईँहरूको टाउको दुखे पनि दुखोस्, सिटामोल खानुहोस्, जेसुकै गर्नुहोस्, तर भिडियो मैले चाहिँ बनाइरहेको छु। जे आएको छ त्यो विचार यहाँनिर मैले तपाईँहरूलाई सम्प्रेषण गरिरहेको छु। सकारात्मक ढङ्गबाट सोच्नेलाई ठिक छ, नकारात्मक ढङ्गबाट सोच्नेलाई पनि ठिकै छ। जुनसुकै रूपमा भए पनि तपाईँहरूले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ। तपाईँको अन्तर आत्माले त कम्तीमा राम्रो कुरालाई एक्सेप्ट गरि नै रहेको होला। कुनै सिद्धान्त अथवा कसैले भनेर अथवा कसैले नियन्त्रण गरेर तपाईँले अलिकति फरक विचार राख्न सक्नुहुन्छ, तर पनि सही विचारलाई सही कामलाई सबैले एप्रिसिएट गरेकै होला भन्ने मलाई लागेको छ साथीहरू। मिलन राई लेख्नुहुन्छ, हर्कवाद भनेको व्यक्ति होइन विचार हो, यो त एउटा बिउ हो, जति सिद्ध्याउन खोजिन्छ त्यो त बढिरहन्छ, फैलिरहन्छ। जय हर्क साम्पाङ, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै गरेर तमन आले लेख्नुहुन्छ, मेयर साहब हजुरको पछि पर्नेहरू विनाश हुँदै गएको छ, विष खाएको माछा जस्तै भएको छ, अलि बचेको मिसन 84मा पुरा सखाप हुन्छ, जय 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 मेयर हर्क साम्पाङ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, जय जयकार भएको छ हर्क साम्पाङको। र अब यसरी कमेन्ट गर्ने व्यक्तिहरूले तपाईँहरूले जय जयकार गरिराख्नु भएको छ, यसरी हर्क साम्पाङको राम्रो काम छ है भनेर भनिराख्नु भएको छ। अब हर्क साम्पाङज्यूको समर्थकहरूले जय जयकार गरिरहेका छन् भन्यो भने त हर्क साम्पाङको झोले होस् भनेर कमेन्ट गर्नेहरूको बुद्धि हेर्दा मलाई बडो हाँस उठेर आउँछ साथीहरू। अब यो भनेको त यहाँनिर समर्थकहरूले कमेन्ट गरिराख्नु भएको कुरा हो नि, कमेन्ट गरिराख्नु भएको शब्द हो नि, त्यो शब्दलाई यस्तो तरिकाले उहाँले कमेन्ट गरिराख्नु भएको छ है भन्दै गर्दाखेरि म कसरी हर्क साम्पाङको झोले भएँ? ल झोले नै बन्नु परेछ भने पनि राम्रो कामको लागि झोले बन्दा के फरक पर्यो त साथीहरू? कुरो यहाँनिर छ के महत्त्वपूर्ण कुरो यहाँनिर छ। हेर्नुहोस् है, कसैले राम्रो काम गर्दैछ भने फलानाले राम्रो काम गर्दैछ है भन्दा के फरक पर्यो? तपाईँको किन टाउको दुखाइ पर्यो? हेर्नुहोस् है, यदि तपाईँले पनि राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ मैले भनिदिँदाखेरि तपाईँलाई अर्को तेस्रो पक्षलाई चाहिँ टाउको दुख्नु पर्ने कारण के छ? यदि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले खत्तम काम गर्नु हो भनेर मैले भन्यो भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? हेर्नुहोस् है, कुरो त्यहाँ छ। पहिला आफूलाई निहाल्नु होला, त्यस पछाडि मात्रै दुनियाँ निहाल्न अगाडि बढ्नु होला साथीहरू, त्यति भन्न चाहे। यस्तै गरेर थुलु हस्तीच्यो भन्ने आइडीबाट दुश्मनी पनि यस्ता खालका नगरून् जो अरूलाई सिद्ध्याउँछु भन्दा भन्दै आफै अगाडि सिद्धिएर जाओस् भनेर लेख्नु भएको छ। यस्तै गरेर पवन लेख्नुहुन्छ, झोलेहरूले केही खुत्याउँदैन जबसम्म सचेत नागरिकहरू छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो कमेन्ट गरिराख्नु भएको छ त तपाईँहरूले, अनि मैले नपढिदिनु, तपाईँहरूले यति धेरै मेहनत गरेर लेख्नु भएको कमेन्ट छ, यति धेरै चासो दिएर लेख्नु भएको चिज छ, अब त्यो चिजलाई मैले चाहिँ इग्नोर गर्न त मिलेन होला साथीहरू। त्यसो हुनाले मैले सबै कमेन्टहरूलाई स्किप नगरिकन लेखिरहेको छु, पढिरहेको छु, तपाईँहरूलाई सुनाइरहेको छु। यस्तै गरेर राजकुमार श्रेष्ठ लेख्नुहुन्छ, सक्दा त सक्दैनस् के हर्कलाई कोसिस नगर्दा राम्रो होला, जो कोही भए पनि मुर्दाबाद भन्दा केही फरक पर्दैन, देश जिन्दाबाद हुनु पर्यो भन्ने मान्छे हो हर्क साम्पाङ भनेर लेख्नु भएको छ। थापा मगर सागर लेख्नुहुन्छ, मेयर हर्क साम्पाङ अरेभुलेसन साप हजुरको शक्ति नै इमान्दारिता र सचेत नागरिक हुन्, झोलेहरू आफै सकिन्छन् भनेर लेख्नु भएको छ। रमेश सिमखडा लेख्नुहुन्छ, सिद्ध्याउने आफै समाप्त हुनेछन्, हजुरको हातमा खुँडा र तरवार छ, हजुरसँग दानवीर दैव छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो कुराहरू रहेको छ। हेर्नुहोस् त, पछिल्लो समयमा धरानमा धेरै कुराहरू भयो, त्यो कुराहरू तपाईँहरूले देखि नै राख्नु भएको छ। के के कुराहरू कसरी मिले भन्ने कुराहरू पनि थाहा छ, ढोर हाजिराको काण्ड कहाँसम्म पुग्यो भन्ने कुराहरू पनि थाहा छ। हेर्नुहोस् है, र अहिले बाल यौन शोषणको कुराहरू पनि आइराखेको छ। यो विषयमा पनि 16 नम्बरका वडाध्यक्षले बोलेको भिडियोहरू तपाईँले युट्युबमा हेरिराख्नु भएको होला। कतिपय चाहिँ सामाजिक सञ्जालमा त्यो क्लिप्सहरू पनि आइराखेको छ। हेर्नुहोस् त, बाल यौन शोषणको कुरा हुँदैछ त्यहाँनिर। हेर्नुहोस् है, श्रमदाताले बाल यौन शोषण गर्यो भन्ने कुरा पनि आइराखेको छ। हेर्नुहोस् न, कुरो त नआएको छैन नि त, यो कुरा आइरहेको छ है। यसरी सामाजिक सञ्जालमा यो कुराहरू अगाडि बढिरहेको छ, यस्तो तरिकाले बढिरहेको छ भनेर ज्ञान सम्प्रेषण गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै साथीहरूको टाउको दुखाइको विषय बनिरहेको छ। ठिक छ, तपाईँहरूको टाउको दुखाउनु छ भने, मैले दुखाएँ भने त्यसको लागि म माफी माग्न चाहन्न। तपाईँको टाउको आफै दुखाउनु भएको हो, मैले होइन। जे छ सामाजिक सञ्जालमा त्यो कुरा मैले भन्दा तपाईँको टाउको दुख्छ भने मेरो भन्नु केही छैन है साथीहरू। यस्तै गरेर अब सकारात्मक ढङ्गबाट लिने साथीहरू अधिकांश हुनुहुन्छ, एका दुई त्यस्तो साथीहरू पनि हुनुहुन्छ। कमेन्टहरू आएको देखेको कारणले मात्रै मैले यो कुराहरू भनेको हो र मैले कसैलाई पनि नराम्रो दृष्टिकोणले हेर्दिनँ। सकारात्मक विचार आओस्, नकारात्मक विचार आओस्, खैर केही छैन, सबै कुराहरूलाई एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूले नै भनिराख्नु भएको छ नि कतिपय साथीहरूले, हर्क साम्पाङले दुईटै विचारहरू हेर्नुपर्छ है, कतिपय चाहिँ सुझावहरू पनि रहेको छ, राम्रो राम्रो सुझाव त्यो पनि हेर्नुपर्छ है भन्ने, अनि तपाईँ कुरा चाहिँ आफ्नो तरिकाले चाहिँ नकारात्मक ढङ्गबाट तपाईँले चाहिँ बुझ्दिने यस्तो कुराहरूलाई, यो पनि मिलेन साथीहरू। त्यसो हुनाले आफ्नो काम सबैले मिलेर गर्ने हो, आफ्नो काम गर्ने हो, अगाडि बढ्ने हो। हेर्नुहोस् है, प्रशान्त सोडेन लेख्नुहुन्छ, तपाईँ सिद्धिनु र धरती सिद्धिनु एउटै हो है मेयरज्यू भनेर लेख्नु भएको छ। सचेत नागरिक लेख्नुहुन्छ, तपाईँलाई सिद्ध्याउने कोही छैन, तपाईँको घमण्डलाई सिद्ध्याउने धेरै छन् भनेर लेख्नु भएको छ। पर्मिला राई लेख्नुहुन्छ, सक्दैन हो सक्दैन, तपाईँलाई कोसिस गर्ने चाहिँ सकिन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, यति धेरै चाहिँ आइरहेको छ कमेन्ट, अब कसरी सबै कमेन्टहरूलाई स्थान दिने होइन, भिडियो लम्बिसकेको अवस्था छ। पवन घिसिङ लेख्नुहुन्छ, हर्क सिद्ध्याउने त्यो नेपाली नै होइन, त्यो विकास विरोधी हुन् भनेर लेख्नु भएको छ। एलोन जित लेख्नुहुन्छ, सकिए आफै आफ्नै घमण्डले सकिने हो, अरूले सकाउनै पर्दैन नि भनेर लेख्नु भएको छ। यस्तै गरेर राधे एस सानु पुर्कुटी लेख्नुहुन्छ, मेयर साहब हजुरलाई सिद्ध्याउन चाहने जति अब सबै आफै सकिनेछन् भनेर लेख्नु भएको छ। यस्तै गरेर आयुष थापा लेख्नुहुन्छ, झिँगाको सरापले ढिँगा मर्दैन, यसर्थ यसलाई सफलताको सिँढी सम्झेर अगाडि बढ्नुहोला भनेर लेख्नु भएको छ। अर्जुन थाङ्मी किराँती थाङ्मी लेख्नुहुन्छ, जजी तपाईँको सरजी तपाईँको खेदो खन्छन्, जति तपाईँको खेदो खन्छन् त्यति आफै पतन हुनेछन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यस्तो यस्तो विचारहरू आइरहेको छ। आजको कमेन्टमा 100% हर्क साम्पाङको सपोर्टमा यस्तो किसिमले कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् त, आइन्द्र विक्रम बेगाज्यू अहिले अस्वस्थ हुनुहुन्छ, अस्पताल भर्ना भइराख्नु भएको छ, उपचार भइरहेको छ उहाँको। उहाँलाई शीघ्र स्वास्थ्य लाभ भन्न सक्ने मेयरलाई हेर्नुहोस् त साथीहरू, कस्तो कस्तो किसिमको कमेन्टहरू कहिलेकाहीँ आउँछ। हेर्नुहोस् त साथीहरू, सबैजना मिलेर जानुपर्छ भन्ने विचार भएको मान्छेलाई पनि विभाजित गर्न खोज्ने कस्तो खालको मानसिकता हुन्छ मान्छेको। हेर्नुहोस् है, बडो अचम्म लाग्छ साथीहरू। ट्रोल बनाइन्छ, हरेक कुरालाई ट्रोल बनाइन्छ नेपालमा। हेर्नुहोस् है साथीहरू, र सबै त्यतापट्टि पछि पछि लागेको अवस्था छ। तर मनन गर्नुहोला, बुझ्नुहोला, सत्य कुरा के हो त्यसको पछाडि लाग्नुहोला। हेर्नुहोस् है, यस्तै गरेर कबीर ढुङ्गाना लेख्नुहुन्छ, हेलिकप्टर चढेर गृह जिल्ला आउँदै गरेका राजनेता शेरबहादुर देउबालाई स्वागत गर्न फुलमाला अबिर बोकेर टन्टलापुर घाममा घण्टौसम्म लाइनमा उभिएका सागर ढकालले रूपन्देहीमा अहिलेसम्मकै सबैभन्दा धेरै 62,000 मत ल्याएर राणा शासनको अन्त्य गर्ने रे भनेर लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू, ठाउँ ठाउँको कुराहरू आउँछ। हेर्नुहोस् है, यहाँ त यति धेरै कुराहरू आउँछ कि हेर्दै जाँदाखेरि नि कहाँ अब नसुनेको घटनाहरू पनि ट्याक्क ट्याक्क यसरी आइदिन्छ के साथीहरू। त्यसो हुनाले कति धेरै सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ साथीहरू, कति धेरैले कहाँबाट के कुराहरू सुनिराख्नु भएको छ यो मजाले कमेन्टबाट थाहा हुन्छ। हेर्नुहोस् है साथीहरू, सबै कुराहरू विरोधीले हर्क साम्पाङको कमी कमजोरी कहाँ छ, को के छ भन्ने कुराहरू यहाँनिर उल्लेख गरिराख्नु भएको हुन्छ। हेर्नुहोस् है, हर्क साम्पाङका समर्थकहरूले हर्क साम्पाङको राम्रो कामहरू के के भइरहेको छ, त्यो कुराहरू उल्लेख भइरहेको हुन्छ कमेन्टमा, हेर्नुहोस् है। र अहिले पछिल्लो समयमा राजनीति जुन केन्द्रीय राजनीतिमा भइरहेका परिवर्तनहरू, त्यहाँ भएका उतार चढावहरू कहाँ कसले हेरिराखेका हुन्छन् त्यो विषयमा कमेन्ट गरिराख्नु भएको हुन्छ। अनि यहाँ आएका कमेन्टहरूलाई सबैलाई स्थान दिनु पर्यो। हेर्नुहोस्, पढ्दै जाँदाखेरि नलेज पनि बढ्ने भयो। हेर्नुहोस्, कहाँ के घटना भइरहेको छ जानकारी पनि हुने हो। त्यसो हुनाले यो विषयलाई चाहिँ तपाईँले चाहिँ सकारात्मक ढङ्गबाट बुझ्नु होला साथीहरू, सही काम भइरहेको छ भन्ने हिसाबले बुझ्नु होला। त्यसरी जानुभयो भने सबैको भलाइ हुनेछ। सावित्र योन्जन लेख्नुहुन्छ, मेयर साहबज्यूलाई सिद्ध्याउन कसैको दम छैन, बरु झन्डै आफै सिद्धिएको चोर भनेर लेख्नु भएको छ। गोपाल कडाल लेख्नुहुन्छ, अब 84मा सांसद भित्र नै मिलाउँ सर हामी डडेलधुराबाट भनेर लेख्नु भएको छ। प्रेम सिंह धामी लेख्नुहुन्छ, तपाईलाई सिद्ध्याउने होइन बचाउने हो मेयर साहब, केवल देश र जनताको पक्षमा सधैँ रहनुहोला भनेर लेख्नु भएको छ। यस्तै गरेर सूर्य राई लेख्नुहुन्छ, दाजुको शालिग बनिसक्यो, अब कसले सिद्ध्याउन सक्ने हाम्रो समको पिता हर्क साम्पाङ दाजुलाई। अब हेर्नुहोस् है, यो अहिले जुन उहाँले कमेन्ट गर्नुभयो नि, हर्क साम्पाङको शालिग बनायो भनेर सम्म विरोध गर्न थालेका छन् है, हेर्नुहोस् है सामाजिक सञ्जालमा। अब यो कुरा गर्दाखेरि अहिले यहाँ कतिलाई टाउको दुखाइ होला, तर हर्क साम्पाङले आफै आफ्नो चाहिँ शालिग बनाएर चाहिँ नि अनावरण गर्यो, ठुल्ठुलो कुरा गर्यो, फुर्ती लायो हर्क साम्पाङले भनेर भनेको देखिन्छ। हेर्नुहोस् है, अब काम कुरो कतातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो अब विरोध गर्ने चाहिँ विषय नपाएर यो विषयलाई सम्म चाहिँ नि विरोधका विषयहरू बनाइराखेको अवस्था छ। त्यसो हुँदा बडो दुःख लाग्छ, अचम्म लाग्छ साथीहरू। साथीहरू केन्द्रित कुन विषयमा भइराख्नु भएको छ के भन्ने पनि लाग्छ के कतिपय साथीहरूलाई। फेरि 99.99% चाहिँ एकदम राम्रो कामको सपोर्ट गर्नुभएको छ, सही विश्लेषण गरेरै कमेन्ट गरिराख्नु भएको छ। 0.01% यस्ता मान्छेहरू छन् कि उनलाई जे गरे पनि सुख छैन क्या साथीहरू। राम्रो काम गर्दा पनि सुख छैन, नराम्रो काम गर्दा पनि सुख छैन। उहाँले चाहिँ जसरी हुन्छ अरूको चाहिँ कसरी हुन्छ खुट्टा तान्ने, अरूको चाहिँ कसरी हुन्छ नकारात्मक टिप्पणी गर्नै पर्ने चाहिँ मानसिकता हुन्छ के कतिपय साथीहरूको। अनि बडो गजब लाग्छ के मलाई यस्तो चिज चाहिँ। यो फेरि नेपालमा मात्रै होइन है साथीहरू, संसारमा हरेक समाजमा एका दुई मान्छे त्यस्तै हुन्छन्, हरेक घर परिवारमा पनि एका दुई मान्छे विचार नमिल्ने नै हुन्छन्। त्यसो हुनाले गर्दाखेरि यो प्राकृतिक नियम नै हो भनेर यसलाई एप्रिसिएट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ साथीहरू। अहिले हर्क साम्पाङले शालिग बनायो भनेर विरोध रोइलो आइरहेको छ कतिपय ठाउँ, बडो हाँस उठ्छ के मलाई। काम गरेको चिजलाई काम गरेको भन्नु त कता हो कता होइन, त्यस्तो चिजलाई लिएर विरोध गरिरहेको छ। खैर केही छैन, केही छैन होइन, अगाडि बढ्ने बढिरहन्छ, के भन्छ नि, हात्ती लम्किरहन्छ कुकुर भुकिरहन्छ भन्ने उखान छ, त्यस्तै त्यस्तै हो। निमा तेन्जिङ चेवा शेर्पा लेख्नुहुन्छ, तपाईँलाई सिद्ध्याउन खोज्ने र लागि पर्नेलाई अग्रिम कोटा खाली काल कोठरीमा भनेर लेख्नु भएको छ। सन्देश युपु छुङ लेख्नुहुन्छ, मलाई पनि सिद्ध्याओस् भन्छु, सिद्ध्याउँदैन मतलब बिरामी हुनु छैन होला तिनीहरूलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू, 84मा मलाई साथ दिनु, यी सारा नेता बनाउँदा भ्रष्टहरूलाई रुखमा उदुर मुन्टो झुन्ड्याइन भने मेरो नाम हर्क साम्पाङ होइन भनेर फोटो मेन्सन गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। 84मा उदुर मुन्टो झुन्ड्याउने कुरा गर्नुभएको छ र यस्तो किसिमको विचारहरू सबै आइरहेको छ, धेरै विचारहरू आइरहेको छ, सबै विचारलाई समेट्न सकिएको छैन। खैर साथीहरू, यो भनेको एकदम नितान्त जे छ त्यो चिज तपाईँहरूलाई मैले सम्प्रेषण गरेको मात्रै हो। मैले एउटै कुरा मात्रै भनिरहेको छु, राम्रो काम गर्ने मान्छेलाई सबैले सपोर्ट गरौँ, सबैले समर्थन गर्नुपर्छ है भन्ने कुरा मात्रै हो। कुनै पनि आग्रह पूर्वाग्रह होइन, जे छ त्यो कुराहरू देखाएको, जस्तै तपाईँले हेरिराख्नु भएको छ कमेन्ट पनि त्यो किसिमको आइरहेको छ र त्यही विषयमा केन्द्रित भएर भिडियो बनिरहेको हो। यसलाई अनर्थ नलिनु होला भन्ने आग्रह र अनुरोध गर्दै, तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्कसँग कमेन्ट गर्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको यो भिडियोबाट भने बिदा चाहन्छु। भोलि अर्को विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि सबैको जय होस्, नमस्कार।